यही हो मम्मी तिम्रो, ल आजै देखाएको मैले मिडियाको साथमै उसलाई आजसम्म तिम्रो मम्मी यो भनेर मैले यो ठ्याक्कै उनी त्यतिखेर 26-27 वर्षको होइन, को साथी एउटा बहिनीलाई तिमी एकछिन डोल्माको मम्मी भनिदेऊ विदेशबाट, म विदेशबाट हुँ भन, अनि भिडियो कल गरेर बोलिदेऊ न ल भनेर।
कति वर्षको उमेरमा होला यो लगभग?
अनि मैले एउटा मेरो गाउँको तामाङनी बहिनी हुनुहुन्थ्यो माथि लेखतिरको, उहाँलाई चाहिँ
मलाई चाहिँ मेरो मम्मी जस्तै लागेको थियो त्यतिखेर, राम्ररी बोल्नु भएको थियो नि त। अनि पछि बाबाले भन्नुभयो होइन भन्नुभयो। अनि त्यो पछि चाहिँ म अब यता आउँछु अनि तिमीलाई राम्रो राम्रो चिजहरू लिएर आइदिन्छु भनेर राम्ररी बोल्नु भएको थियो क्या एक दिन मात्र। अनि आफ्नै जस्तो लागेको थियो, तर होइन रहेछ।
मम्मीहरूसँगै हिँड्दा बोल्दा होइन, उसले आफ्नो मम्मीलाई चाहिँ कहिले पनि आफ्नो मम्मी भनौँ न, अब मान्छेहरूले हिँड्दा बोल्दाखेरि उसलाई पनि आफ्नो मम्मीको याद आयो होला। उसले भन्न नसके पनि उसको भित्र आत्मा बुझ्न सक्छु म, र उसले आफ्नो मम्मीलाई त्यो बोलिरहेको बेलामा, मसँग हिँडिरहेको बेला, सोचिरहेको बेलामा म सोध्छु कि यो बच्चाले पक्कै नै आफ्नो सन्तान आमा खोजिरहेको छ होइन। एक मैले झुक्काएको थिएँ क्या छोरीलाई योभन्दा केही वर्ष अगाडि, उसैलाई थाहा छ, मम्मी भनेर मैले अरूलाई नै बोल्न लगाएको थिएँ, किनकि मम्मी चाहिँ बाबाकै साथमै छ, अन्त गएको छैन र पक्कै मम्मी विदेश गएको छ, आउँछ भनेर मैले केही वर्ष केही धेरै महिना अगाडि मेरो छोरीलाई मैले झुक्काएको थिएँ। तर आज मेरो छोरीको अगाडि भन्नै पर्छ, मैले उसको मम्मीको याद दिलाउनको लागि, उसको मम्मी अझै मेरो साथमा छ जस्तो बनाउनको लागि ठुली भएर पनि मैले छोरीलाई अरूको साथी एउटा बहिनीलाई तिमी एकछिन डोल्माको मम्मी भनिदेऊ विदेशबाट, म विदेशबाट हुँ भन, अनि भिडियो कल गरेर बोलिदेऊ न ल भनेर। अनि मैले एउटा मेरो गाउँको तामाङनी बहिनी हुनुहुन्थ्यो माथि लेखतिरको, उहाँलाई चाहिँ तिम्रो मम्मी ऊ है भनेर मैले चाहिँ डोल्मालाई चाहिँ भिडियो कल गरेर बोल्न लगाएको थिएँ र एकदम खुसी भएको थिएँ कि बाबाले मम्मी अझै छोड्नु भएको रहेछ, बाबा र मम्मी साथमै छ जस्तो मैले चाहिँ उसलाई त्यो फिल बनाइदिएको थिएँ। अब ठुलो भएपछि त अब मैले झुकाउन मिल्दैन उसको मम्मीलाई, अब उसको मम्मी जहाँ छ एकचोटि सकेसम्म भेट्नु मात्र भनेको छु।
नानी कति वर्षको हुनुहुन्थ्यो तपाईँ जुन तिम्रो बाबाले चाहिँ मम्मी भनेर भिडियो कल गराउँदा?
11 वर्ष 10 वर्ष जति थियो, 10-11।
अनि के छ तपाईँले पत्याउनु भयो?
मलाई चाहिँ मेरो मम्मी जस्तै लागेको थियो त्यतिखेर, राम्ररी बोल्नु भएको थियो नि त। अनि पछि बाबाले भन्नुभयो होइन भन्नुभयो। अनि त्यो पछि चाहिँ म अब यता आउँछु अनि तिमीलाई राम्रो राम्रो चिजहरू लिएर आइदिन्छु भनेर राम्ररी बोल्नु भएको थियो क्या एक दिन मात्र। अनि आफ्नै जस्तो लागेको थियो, तर होइन रहेछ।
गुरु कहिले र कहाँ पहिलो विवाह तपाईँको कति वर्ष अगाडि भएको थियो?
म त्यतिखेर 18-19 वर्षको थिएँ, 19 वर्ष, लगभग 19 वर्ष जतिको, लगभग 18-19मा थिएँ म त्यतिखेर। हाम्रो दैव संजोग एकै दिनको भेटले उसको मम्मीसँगको चाहिँ मेरो, उसको मम्मी चाहिँ गाउँबाट भागेर आएको रहेछ, अनि म पनि गाउँबाट काठमाडौँ आउन लागेको, एउटै सिटमा गाडीको सिटमा बसेका थियौँ। अनि उहाँ र मेरो चाहिँ अब कुराकानी भयो, अनि उहाँ आउन पर्ने यहाँ तपाईँको जोरपाटी बौद्ध रहेछ, हामी दुईजना सिधै उतै गयौँ, रत्नपारा गयौँ, त्यहाँ झऱ्यौँ, त्यहाँबाट रात पऱ्यो होइन। रात परेर घुमघाम गऱ्यौँ हामी, एकछिन घुमघाम गऱ्यौँ, त्यहाँपछि सँगै बस्यौँ। सँगै बसिसकेपछि भोलिपल्ट फेरि एक्कासी निर्णय गर्यो कि तपाईँको घर जाने म भन्नुभयो उहाँको मम्मीले। अनि घर लिएर गएँ, घर लिएर जाने साथ गाउँको मान्छेहरू त्यही त हो नि, छोराले बुहारी ल्याएछ भनेर होइन हल्ला फिजाउन थाल्यो। त्यहाँपछि एक कान दुई कान मैदान भने चाहिँ मैले चाहिँ होइन, उहाँ चाहिँ घुम्न आएको साथी हो भने, तर त्यस्तो भन्दा भन्दा मानेन कसैले पनि। अनि त्यसो गर्दा गर्दा उहाँ र मेरो चाहिँ भनौँ न बिहा मन्दको चाहिँ कुरो
नानी के छ अहिले बाबाले चाहिँ के छ तिम्रो मम्मी खोज्ने ओर्ने कुनै समय भन्ने त्यस्तो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अस्ति नै एकचोटि चाहिँ भन्नुभएको थियो मम्मीलाई भेट्न मन छ कि छैन कहिलेकाहीँ सोधिरहनुहुन्छ, अनि मिडियातिर नि भनिदिइरहनुहुन्छ कहिलेकाहीँ त्यो।
भनेपछि
मैले बारम्बार सोध्छु, उसले चाहिँ म भेट्छु भनेर यसरी टाउको हल्लाउँदैन, उसको आत्माले भनिरहेको हुन्छ कि होइन, यसले एकचोटि टाउको यस्तो हल्ला हुन्छ अनि त्यहाँपछि चाहिँ गर्छ, किनकि बाबाले कराउँछ भनेर होला होइन।
छैन?
देखाइदिउँ फोटो, हेर्ने हेर्ने हो, यहाँ मैले लुकाएर राखेको छु, उनीहरूलाई देखाएको छैन, किनकि भोलि जसलाई म एउटा न एउटा त मम्मीलाई बोलाउनु पर्छ, त्यही मम्मी हो भनेर झुक्काइदिन खोजिरहेको थिएँ, तर मैले सकिनँ। अब उयो बाटो भइसक्यो होइन, मैले राखिरहेको छु।
ए भनेपछि लुकाएर कहिले काहीँ हेर्नुहुन्छ कि क्या गुरु लुकी लुकी?
होइन, म हेर्दिनँ, हेर्न त भने पनि मैले चाहिँ उहाँको विषयमा यहाँ चाहिँ
जे जस्तो भयो नि माया त हुन्छ नि होइन गुरु, जे जति भए पनि अब
माया त कसको हुँदैन र, एउटा पालेको कुकुरको त माया हुन्छ। अब ऊ त मसँग 5, 6, 7 वर्षसम्म त हामी दुईजना होइन वैवाहिक जीवनमा बाँधिएको मान्छे हो नि त। ऊ सानोमा यस्तो थियो, मैले सानोमा पनि छोरीलाई त हिरो गरेर राखेको थिएँ नि। ल हेर्नुहोस्, ऊ सानोको फोटो देख्यो?
सानैदेखिबाट है।
देख्यो? तिमीलाई यो फोटो त देखाएको छैन मैले अहिलेसम्म, अहिले देखाएको यो मेरो छोरीको लगभग 2-3 वर्ष हुँदाको फोटो हो यो।
अहिले र त्यो बेलाको अनुहार सेम भइसक्यो। उस्तै।
अब उसको मम्मी हेर्नु, अब मम्मी पनि सेम टु सेम छ, अब दङ पर्छ। अब
के छ अब मम्मीलाई माया गर्नुहुन्छ है, आइदिए हुन्थ्यो भने मनमा त होला है बाबा, तिमीलाई के लाग्छ?
मलाई त आइदियो हुन्थ्यो, एकचोटि भेटिदिए हुन्थ्यो जस्तो लाग्छ।
बाबालाई नि भेट्दियोस् कि तिमीलाई मात्र भेट्दियोस् जस्तो लाग्छ?
खै उहाँको अब के इच्छा छ, कसलाई भेट्ने इच्छा छ त्यही हो।
त्यही हो है।
बाबालाई त भेट्दैन होला सायद, अब छोरीलाई भेटे हुन्छ। बाबालाई त अब बाबादेखि रिसाएर गएको मान्छे अनि कहाँ भेट्छ त होइन? बाबालाई त छोडेर गएको मान्छे, बाबाको अनुहार हेर्न नपऱ्यो होला जस्तो भनेर गएको। बाबा त दुःख गरिब हुँदा छोडेर गएको मम्मी हो नि त होइन? अब मम्मी यहाँ फेरि यही राखेको थिएँ, कहाँनिर गयो मम्मी फेरि लु यी हेर्नुहोस् त, same to same, same to same.
ओहो,
ल हेर्नुहोस्, सेम टु सेम छ नि।
ए भनेपछि एउटा मात्र फोटो हो गुरु कि अन्य पनि छन्?
उहाँ र मेरो चाहिँ मैले यो देख्यो, चिन्यो? यही हो मम्मी तिम्रो। ल आजै देखाएको मैले मिडियाको साथमै उसलाई आजसम्म तिम्रो मम्मी यो भनेर मैले यो ठ्याक्कै उनी त्यतिखेर 26-27 वर्षको होइन, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको बेलाको फोटो हो यो होइन।
कति वर्षको उमेरमा होला यो लगभग?
ऊ मसँग जब ल हेर्नुहोस् है त,
अहिले त चेन्ज भइसक्नुभयो होला नि उहाँ।
पहिला त उहाँ त राम्री नि एकदम हिरोनी माया तामाङ न मङ्गली तामाङ होइन। ल हेर मम्मी भयो, आज देख्यौ कस्तो रहेछ तिम्रो मम्मी? मैले आज 14 वर्षमै आज देखाएको होला। जन्मेर छोरीलाई आजै फोटो किन देखाएँ भने उसले यो मम्मीको फोटोलाई अब भनौँ न, अब हुन त अब भनौँ न उसले यो हेरेर फेरि चित्त दुखाउला भनेर मात्र मम्मी छ विदेशमा छ बाबासँग कन्ट्याक्टमै छ भनेर मैले झुक्काएर राखेको छु कि अहिलेसम्म।
स्कुलतिर चाहिँ मम्मी खोज्दा अथवा भनौँ न कतै मम्मीको त्यो कुरा गर्दाखेरि चाहिँ त्यो मन दुख्ने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो कहिले अस्ति नैतिर चाहिँ हुन्थ्यो, अहिले त त्यस्तो हुँदैन। अहिले पहिला चाहिँ गाउँमा आउँदाखेरि चाहिँ मम्मी बाबाको कुरा गर्दाखेरि चाहिँ त अलिकति दुख्थ्यो होइन। अहिले यता आएपछि त बाबाले मम्मी जस्तो सबै माया गर्नुभएको छ, अनि अहिले मम्मी पनि आउनुभएको छ नि त, अहिले त त्यस्तो हुँदैन।
बाबा हुनुभन्दा अहिले मम्मी पनि आउनु भएपछि झन् खुसी मिल्यो तपाईँलाई है?
सबैले अब मम्मी त भाइरल हुनुहुन्छ नि टिकटकमा, अनि सबैले मम्मी कुरा गर्छ स्कुल जाने साथीकै, त्यो मम्मीले त यस्तो यस्तो टिकटक बनाउनुहुन्छ, राम्रो लाग्छ, बिग फ्यान हुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्छ नि त। अहिले त त्यस्तो दुःख त लाग्दैन, गर्व चाहिँ लाग्छ।
गर्व लाग्छ है।
हजुर।
भनेपछि तपाईँहरू अब दुईजनामा चाहिँ साथी साथी भन्छन् कतिपयले चाहिँ अझ तपाईँलाई जेठी भन्छन् है उमेरको।
मलाई एजेड देख्छ भन्नुहुन्छ कि, अनि दिदी बहिनी जस्तो देख्छ, तिमी दिदी ऊ चाहिँ बहिनी जस्तो देख्छ भन्नुहुन्छ।
हो है। हुन्छ गुरु, अब हामीले कुराकानी गरिहाल्यौँ है। अब जहाँ हुनुहुन्छ के छ तिम्रो मम्मीलाई चाहिँ के छ आउनु भन्न चाहनुहुन्छ होला नि?
आउनु एकचोटि भेट्नु अनि त्यति हो।
फोन गर्नुहोस् है।
उसले चित्त दुखायो होला क्या। एक दिन मैले स्ट्याटस लेखेर हालिदिएको थिएँ क्या उसको विषयमा सायद ऊ भेट्न नआउनु पनि हुन्छ नि होइन। मैले स्ट्याटस लेखेर होइन, मलाई धोका दिएको मान्छे, अब धोका दिएपछि धोका दिए भन्नु पऱ्यो नि त। स्ट्याटस मैले फेसबुकतिर हालिदिएको थिएँ, उसले त्यो हेरेर पनि मलाई ब्लक गरेछ होइन। त्यहाँदेखिबाट मन मरेको कि झनै मन मऱ्यो, ऊ भेट्थ्यो होला सायद, त्यहाँबाट मन मऱ्यो जस्तो लाग्यो कि।
तपाईँले दिएको होइन धोका?
मैले होइन, म कुनै हालतमा म धोका दिन्न। प्रकाश भुजेलको धोका दिएको रहेछ भने प्रकाश भुजेल 20 वर्ष जेल बस्न तयार छ होइन। मबाट एक थोपा पनि धोका होइन।